होलसेल यहाँ ल होलसेल। अब यहाँ भोलिबाट पसल खोल्नु यहाँ दिदीहरूले।
दिदी फ्रीमा बाँडेको रे यहाँ।
सोनी हुन्छ होला नि त कतै।
पोखरामा चाहिँ छैन, काठमाडौँमा छ।
सो हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। र भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ सबैजनालाई। र अनि मैले चाहिँ अहिले मसँग भएको स्टकको बारेमा तपाईँहरूलाई बताउनु गएको हो, तर मसँग चाहिँ गोल्ड कलरहरू थियो कि अहिले चाहिँ गोल्ड कलरको फोनहरूको मात्रै देखाउँछु भनेर बसिराखेको थिएँ। हिजो पनि एउटा के अरे 13 प्रो म्याक्स गइहाल्यो, अनि आज चाहिँ दिउँसो मात्र 14 प्रो म्याक्स गोल्ड कलरमै गयो, जुन चाहिँ 85% ब्याट्री हेल्थ थियो। सो उहाँ त्योसँग एक्सचेन्ज 14 प्रो म्याक्ससँग एक्सचेन्ज गरेको 11 हो। सो 11 पनि कति धेरैजना खोजिराख्नु भएको छ नि त। सो अहिले मसँग भएको भनेको चाहिँ 11 दुईवटा, एक्स 8 प्लस यो चाहिँ अस्ति नैकै उसवाला हो, के भन्छ अरे अस्ति नैकै अफरवाला हो। सो अहिले चाहिँ हामीसँग अफरमा लिएर आएको चाहिँ स्पेसली अफरमा चाहिँ 11 भइहाल्यो, सबै अफरमा छ। तर अफरमा चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि चाहिँ अहिले चाहिँ डेलिभरी हुँदैन, किनभने आजदेखि हाम्रो कुरियरहरू बन्द भयो। सो यदि तपाईँहरू पोखराबाटै हुनुहुन्छ, पोखरा नजिक हुनुहुन्छ, स्टोर भिजिट गर्न सक्नुहुन्छ भने चाहिँ do visit, किनभने सबैमा अफर छ दसैँको टाइमको। किनभने नन ओपन नन रिपेयर आइफोनहरू चाहिँ तपाईँले 30देखि 35 पर्छ भनौँ न, अथवा बजारमा बुस्टेड छ सबैको हेल्थ देखिनु भयो भने 85 के अरे 95 100 बनाएर राखेको हुन्छ। योहरू चाहिँ जेन्युन ब्याट्री हेल्थवाला हो। सो यसमा चाहिँ 33,000 राखेको छु भने यदि तपाईँलाई स्टोरमै आएर भिडियो हेरेर आएको भन्नुभयो भने चाहिँ 3,000 इन्स्ट्यान्ट डिस्काउन्ट, जुन चाहिँ 33,000मा आउँछ। र तपाईँलाई देखाउन चाहन्छु यसको ब्याट्री हेल्थ 120 GB हो दुईवटै है, अनि 89 छ, जेन्युन हेल्थ हो। सो यो पनि तपाईँहरूले भिडियो हेरेर आएको भन्नुभयो भने चाहिँ टक्क 30,000मा दुईवटै है, जुन लिए पनि। यसको चाहिँ 83 छ हेल्थ है त, नन ओपन हो, ओरिजिनल डिस्प्ले, एभ्रिथिङ ओरिजिनल। अनि एक्स र 8 प्लसको बारेमा त मैले पहिल्यै बनाएको भिडियो, यो चाहिँ पुरानै स्टकको 20-20 हजारमै हो है यिनीहरू चाहिँ, होइन त। अब यसमा पनि ल तपाईँहरू भिडियो हेरेर आएको भन्नुभयो भने यसमा पनि 3-3 हजार ठोकिदिएँ, डिस्काउन्ट होइन डिस्काउन्ट होइन डिस्काउन्ट। अनि अर्को रहेको छ 13 के अरे 12 प्रो म्याक्स हो, 256 GB। अनि यसको हेल्थ चाहिँ 72% छ। अब बुस्ट गरेर राख्न पनि सक्थेँ, तर पनि जेन्युन बेच्ने हो होइन, त्यही भएर चाहिँ किनभने ओरिजिनल ब्याट्री हेल्थ हुनु र अलिकति बुस्ट गरेर बेच्नुमा चाहिँ ओरिजिनलले जित्छ क्या, किनभने खोलेपछि वाटर रेजिस्टेन्स जान्छ। सो चाहिँ 72% नै हो, भरु 6-7 महिनापछि फेर्नु होला डिस्प्ले होइन, के अरे ब्याट्री तपाईँले। सो यसको प्राइस चाहिँ 65 भनेर राखेको खासमा चाहिँ, तर अब दसैँको टाइम छ, दसैँको अफरमा त केही ल्याउनु पऱ्यो होइन, मैले पनि अफर भनेर चाहिँ सो 60,000 मात्र, 12 प्रो म्याक्स जेन्युन सबै चिज, ब्याट्री हेल्थ मात्रै कम हो, तर ढुक्कले पानीमा डुबाएर दिन सकिन्छ है। 256 GB 60,000। अनि यो चाहिँ 11 प्रो म्याक्स स्पेसल अफरमा 11 प्रो म्याक्स चाहिँ 78% battery health, 256 GB। 11 Pro Max अरू बेर 50-55 भन्छ भने यो टाइममा चाहिँ मैले लिएर आएको छु मात्र 45,000मा 256 GB, non open, everything okay है त। यही हो ल। अझै मोर इन्फर्मेसन बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट इन्फर्मेसन चाहिँ मैले पहिले सधैँ नै भनिराखेको छु, मेरो डिस्क्रिप्सन बक्समा तल टक्कै क्लिक गर्नुहोस्, त्यहाँ चाहिँ हाम्रो सबैको लिङ्क छ, गएर भिजिट गर्न सक्नुहुन्छ। अनि पफहरू पनि हाम्रो एभाइलेबल छ, वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। अनि कति भाइहरूले चाहिँ मलाई वेबसाइट अलि अपडेट गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। सरी भाइ, अब यस्तो छ कि अहिले अब वेबसाइट त्यति चलाउन नि त नेपालमा त्यति युज टु भइसकेको छैन। हामी चाहिँ हल्का आफूसँग भएको सामानहरूको लिस्टिङ मात्रै देखाउनलाई चाहिँ वेबसाइट गरेको, एउटा जेन्युन हिसाबमा गर्ने भनेर मात्रै। सो यसको पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले हामीलाई चाहिँ त्यो उस गर्नुभएकोमा। हामी चाहिँ बिस्तारै अपडेट गर्दैछौँ है त। अनि त्यति भन्दै यदि यही प्राइस होइन, अब दसैँको टाइम छ, आउन नभ्याएला रे होइन, बुक गर्नु पनि सक्नुभयो तपाईँले, अथवा दसैँ भ्याएपछि चाहिँ हामी डेलिभर पनि सेम प्राइसमै दिन्छौँ होइन, डेलिभर गर्नुभयो। तर दसैँसम्म, दसैँभन्दा अगाडि गयो भने त गयो गयो होइन, किनभने थोरै हो सामान, किनभने होइन ट्याक्कै गयो भने त गयो, फेरि दिन सकिन्न। जे होस्।
गएन चाहिँ भने, सेल भएन भने चाहिँ टक्क डेलिभर हुन्छ त, all over Nepal cash on delivery पनि हुन्छ। सो यति भन्दै अब राइडहरूको भिडियो पनि आउँछ अहिले दसैँ तिहारमा होइन, दसैँको टाइममा घुम्न जान्छु होला। अनि आज चाहिँ यसो केटिएम सिटी गएको थिएँ दिउँसो, त्यो भिडियोहरू चाहिँ यति बेला हाल्छु त। अब चाहिँ केटिएम सिटी गएको यता त किनभने त्यहाँ रिपेयरिङ भइराखेको छ नि त, अस्ति लुटपाट भयो जेन्जीको नाममा, हो त्यो कुराहरू चाहिँ देखाउने छु। एन्ड thank हामी चाहिँ आज केटिएम सिटीमा छौँ है त। ए त ल माथि त भ्याइएछ अस्ति त सबैलाई कतिलाई थाहा होला होइन, ध्वस्तै थियो साथी, राम्रो भएछ त है।
यो पञ्चर नै सेट गरिसक्यो हामीले।
पहिला यहाँ कलर चेन्ज थियो, अझै सेतो हालेको साथीले चाहिँ। साथीको एप्पल वाच हराएको थियो, जुन त भेटेछ। कति कति मिनटमा थाहा पायो, कति घन्टामा थाहा पायो वाच?
3 घन्टा
सेट यार मान्छे, लोकेसन त हेरेन होला, जाने छैन,
होइन यहीँ छ भन्ने चाहिँ थाहा
अरू त आएन होला नि। डमी पनि ध्वस्तै थियो है, डमी पनि ध्वस्तै थियो है।
आएर छ।
सिसा त के गर्ने हो नगयो यार, सिसाहरू चाहिँ चेन्ज गर्ने।
कहाँ छ सिसा? होइन यो पनि बिस्तारै
राम्रो भएछ है माथि त, कस्तो राम्रो भएर देख्यो यता।
योहरू पनि कलर हुन्छ यो पनि सब कलर हुन्छ होला।
अनि कति जति सामान रेडी फिर्ता भयो साथी? अलिअलि भयो
सामान दुईवटा जति चाहिँ रिटर्न भयो भनौँ न।
दुईवटा। त्यो म चाहिँ स्कुटर, म चाहिँ भन्दा स्कुटरवालाहरू त आएन है, त्यत्रो गर्दाखेरि नै झन् लाज भयो कि तिनीहरू आउनै सकेन कि होइन र? आउनै हुन्छ होला नि त कतै।
पोखरामा चाहिँ छैन, काठमाडौँमा छ, न्यु रोडतिर, अनि नत्र यता बोर्डर साइडतिर।
यस्तोमा नि ढङ्की रङ हानेर है
हातै बगाइदिएको त
कसो त्यही त, ऊ त्यो नि भाँचे
त्यो अलिअलि हेर्न लाग्छ बच्चा।
यस्तो भयो। यो चाहिँ ठिक। यहाँको लाइट त, यहाँको लाइट नै फुटेको थियो, लाइट हो कि फ्यान थियो र यहाँ बिचमा फुटाएको थियो, त्यो पनि फुटेको थियो।
लाइट त्यो चलायो
त्यही आगोले त्यो भयो नि। त्यसमाथि चाहिँ आधाभन्दा बढी काम चाहिँ भ्याइसकेको छ, अलमोस्ट भ्याइयो होइन। माथि त कलरिङ गर्ने यताउता यहाँ चाहिँ भइरहेछ।
कलरिङ सटर।
अब हाम्रो अगाडि चाहिँ पहिला सिसा मात्रै थियो नि त केटिएम सिटी, अहिले चाहिँ सटर हाल्यो बल्ल। सायद त्यो भएको भए नि अलिक बस्थ्यो कि होइन पहिला, अहिले चाहिँ यस्तो हालेको अवस्था छ। यो कलर चाहिँ अर्को हुन्छ साथी अब।
अब आइज फेरि पढ्न नआयो।
अब त कहाँ पर्छ यार, त्यति बेला त अब होइन, कतिले चाहिँ अब जानेर गरे, कतिले नजानेर गरे, लै लैमै लागेर गरे नि त कतिले त होइन। ठिक छ,